सर्वोच्च मेरा पिता, म हजुरलाई धन्यवाद दिँदै हजुर चरणलाई शरण पर्दछु प्रभु। र यसको विशेष गरी हजुरको जीवित वचन सुन्न, सुनाउनमा, पढ्नमा, बुझ्नमा पवित्र आत्मा मध्यस्थकर्ता हुनुभएको होस्। पवित्र आत्माले हामीलाई सहायता बिन्ती गर्छु। आज 21 दिन उपवास बस्न आज 16 दिनमा हामीलाई प्रवेश गराउनु भएको छ। हजुरलाई हामी धन्यवाद दिन्छौँ। 60 जनाको हामी ग्रुप, घर, परिवार, आफन्त, नलनाता, देश र राष्ट्र नै हामी तपाईँको हातमा अर्पण गर्छौँ। हे पवित्र आत्मा, हजुरले एकदमै सहायता गर्ने बिन्ती अनुरोध छ। हजुर उपस्थित दिनुहोस्, अगुवाई गर्ने बिन्ती गर्छु, आशिषमा तुलाउने बिन्ती गर्छु येशू मसीहको नाममा, आमेन। हालेलुया। सर्वोच्च हाम्रो परमेश्वरलाई एकदमै धन्यवाद। अनि यो बिहानी परमेश्वरले आज हामीलाई समय दिनुभएको छ र आज हामी 21 दिन उपवास बसेको आज 16 दिन भएको छ है। 16 दिनमा चाहिँ हामी 60 जनालाई मात्रै होइन, हामी सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् है। र अनि सम्पूर्ण आदरणीय मण्डली परिवारलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् र धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह छ। अनि आज 16 दिनको परमेश्वरको जीवित वचन चाहिँ आज यूहन्ना यहाँ पर पहिलो यूहन्ना होइन, पहिलो, दोस्रो, तेस्रो यूहन्ना छ नि, पहिलो यूहन्नाको 2 अध्यायबाट छ। र आजको वचनको हेडिङ पनि परमेश्वरको वचनलाई पालन गर्नुपर्छ अथवा मैले आज्ञा पालन गर्नुपर्छ। आमेन। किनकि अस्ति सुरुदेखि नै जहिले पनि सुरुमा हेडिङमा चाहिँ आज्ञा पालन गर्नुपर्छ भन्ने वचनहरू नै दिइराख्नु भएको छ प्रभुले है। यदि हामीले आज्ञा पालन मैले गरिनँ भने मेरो जीवनमा के आउँछ? श्रापको कुराहरू छ, आशिषको कुराहरू हुँदैन, जीवनको कुराहरू हुँदैन है। त्यसले गर्दाखेरि हामीले परमेश्वरको वचनको लाई पालन गर्नुपर्छ होइन, हामी आज्ञाकारिता हुनुपर्छ। आमेन। र यहाँ पहिलो यूहन्नाको 2 अध्यायमा पनि लेखेको छ, 3 मा म पढ्नेछु। यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौं भने यसैबाट हामी थाहा पाउन सक्छौं कि हामी उहाँलाई चिन्दछौं। आमेन, हालेलुया। हामी थाहा पाउन सक्छौं कि जब हामी आज्ञाकारिता हुन्छौं, उहाँको आज्ञामा हिँड्छौँ, उहाँको वचनमा रहन्छौँ भने हामी के हुने रहेछौँ? हामी चिनिँदो रहेछौँ होइन। यो विश्वासी हो, यो क्रिस्चियन हो भनेर चिनिन्छ, अथवा म पनि एउटा असल हो, प्रभुसँग जिउँदैछु भनेर हामीलाई पनि आफैलाई पनि चिनारी हुन्छ होइन। तर हाम्रो जीवनमा एकदमै समस्या, कति कुराहरू हाम्रो कुराहरू जीवनमा मिल्दैन भने चाहिँ हामीलाई पनि लाग्छ कि म परमेश्वरको आज्ञामा हिँडेको छुइनँ। मलाई लाग्छ पटक पटक मलाई लाग्छ कि प्रभुको आज्ञालाई मैले भङ्ग गर्दैछु होइन, प्रभुको वचनलाई मैले उल्लङ्घन गर्दैछु होइन, अनि नै मेरो जीवनमा यस्तो हुँदैछ, अनि जीवनमा परिवारमा यस्तो हुँदैछ होइन, मण्डलीमा यस्तो हुँदैछ भनेर प्रभुसँग प्रार्थना गर्छु होइन। प्रभुसँग प्रार्थना गरेर पश्चाताप गर्छु, प्रभु आज यो मेरो कारणले गर्दाखेरि यो हानि नोक्सान कसैलाई पनि नहोस् होइन, मेरो पापहरू मेरो श्रापहरू चाहिँ मेरो जीवनमा नै सीमित भएर जाओस् होइन। यस्ता कुरामा प्रभुसँग प्रार्थना गर्छु है। र यहाँ पावलले भन्नुभएको छ नि होइन, यूहन्नाले भन्नुभएको छ नि होइन, यूहन्नाले भन्नुभएको छ नि, के भन्नुभएको छ? यदि होइन हामीले उहाँका आज्ञाहरू पालना गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ होइन। हामी उहाँको आज्ञामै हिँडेनौँ भने हामी उहाँलाई चिनेका छैनौँ। म विश्वासी भनेर के गर्नु होइन, तर उहाँलाई मैले नचिने जस्तै हुन्छ। किन भन्दाखेरि उहाँको आज्ञालाई मैले भङ्ग गरेको कारणले गर्दाखेरि होइन, उहाँको वचनलाई मैले पालन नगरेको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू हुन सक्छ है। र यहाँ 1मा भनेछ, मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेको छु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। आमेन, हालेलुया। एकजना हुनुहुन्छ भन्छ यहाँ उनीहरूले भन्दै हुनुहुन्छ यहाँ होइन। को हुनुहुन्छ अरे? एकजना होइन, हाम्रो पक्षमा प्रार्थना गरिदिनु हुने होइन, हाम्रो पक्षमा बिन्ती अन्तर्बिन्ती प्रार्थना गरिदिनु हुने होइन। कसरी क्रुसमा येशूलाई र डाकुहरूलाई त्यहाँ झुन्डाउँदाखेरि होइन, चोरहरू दुईपट्टि अनि प्रभु येशू बिचमा त्यहाँ झुन्डाउँदाखेरि येशूले भन्नुभयो नि, पिता यिनीहरूलाई क्षमा गर्नु, यिनीहरूले केही पनि जानेका छैनन् होइन। उहाँले अन्तर्विन्ती त्यहाँ क्रुसमा त्यसरी लत्रिँदाखेरि पनि प्रभुले ती डाकुहरूको लागि, चोरहरूको लागि चाहिँ प्रार्थना गर्नुभएको छ, पितासँग रिक्वेस्ट गर्नुभएको छ, हैन। यिनीहरूले के पनि थाहा छैन, सायद चोर्नु हुँदैन भनेर थाहा थियो, चोर्यो भने यसरी क्रुसमा गएर लतार्छ, लत्रिनुपर्छ, क्रुसमा गएर मर्नुपर्छ अथवा त्यहाँ झुन्डाउँछन् भनेर थाहा भएको थियो भने बा नचोर्ने थियो कि होइन। कति चाहिँ अन्जानमा पाप गरेको पुगिन्छ, कति जानी बुझी पनि पाप गर्नु पुगिन्छ होइन। तर जानी बुझी पटक पटक पाप गर्नेलाई के छैन, क्षमा छैन होइन। क्षमा नहुने पाप गर्नेलाई क्षमा छैन होइन। तर क्षमा हुने पापलाई चाहिँ क्षमा छ। र फेरि हामी पश्चाताप र साँचो हृदयले हामी पश्चाताप प्रभुतिर फर्क्यौँ भने फेरि क्षमा छ होइन। कसरी रन्ती पुत्र फर्क्यो र उसले सम्मान पायो, प्रेम पायो आफ्नो बुवाको होइन। त्यसरी नै आज हाम्रो प्रभुमा पनि त्यसरी नै प्रेम पाइन्छ, डबल प्रेम पाइन्छ अझै होइन। हामी फर्क्यौँ भने, हामी पश्चाताप गरेर ब्याकस्लाइड हुन्छौँ, दुनियाँ हामी इच्छालाई पुरा गर्छौँ, फेरि प्रभुजीले अन्तिम अवस्था भएपछि चाहिँ प्रभु लु मैले सबै पाप, मैले गल्ती गरेँ, मैले ठुलो पाप गरेँ तपाईँको विरुद्धमा, मैले पाप गरेँ, मैले गल्ती गरेँ, अब म गर्दिनँ प्रभु भनेर हामी प्रभुतिर घुँडा टेकेर हात फैलाएर हामी फर्क्यौँ भने चाहिँ प्रभुले हामीलाई डबल प्रेम गर्नुहुन्छ, डबल आशिष दिनुहुन्छ। आमेन है। आज हाम्रो जीवन त्यस्तो हुन सकेको होस्। यहाँ भन्नुभयो नि होइन, यो उनीहरूले होइन के बोलिदिनु हुने को हुनुहुन्छ भने एकजना धर्मी येशू हुनुहुन्छ, पापी येशू हुनुहुन्न। हामीलाई हाम्रो पक्षमा बोलिदिने, हामी पापीको विरुद्धमा बोलिदिनु हुने र हामी पापीहरूको निम्ति अन्तर्विन्ती प्रार्थना गरिदिने को हुनुहुन्छ? एक ईश्वर हुनुहुन्छ, हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ होइन। उहाँको प्रार्थनाद्वारा, उहाँको अन्तर्विन्ती, उहाँको कलवरीको बलिदानद्वारा आज हामीले सबै कुरा पाएको होइन, जीवन पाएको, चङ्गाई पाएको, सबै कुरा पाएको, धेरै कुरा पाएको छौँ आज हामीले, हो कि होइन? त्यसले गर्दाखेरि हामी उहाँलाई एकदमै धन्यवाद दिनुपर्छ होइन। मलाई कुनै कुनै समयमा धन्यवाद दिने हृदय प्रभुले मलाई हालिदिनुहुन्छ है, उहाँको महिमाको लागि है। त्यसले गर्दा हामीले जस्तो चाहिँ अवस्था हामी धन्यवादी हुनुपर्छ। एकजना बहिनीलाई पनि अस्ति जवान बहिनी, उहाँ बहिनी, प्रभु म त केही गर्न आउँदैन, नयाँ विश्वासी छु, प्रार्थना गर्नु पनि आउँदैन, के भनेर प्रार्थना गर्नु, कसरी गर्नु, के गर्नु भनेर त प्रभुसँग प्रार्थना गर्नुहुँदै थियो होइन। उहाँले भन्नुभयो अरे, तैँले केही नजाने पनि तैँले मलाई धन्यवाद मात्रै दे होइन, तैँले धन्यवाद र हालेलुया मात्रै भन्, हालेलुया धन्यवाद, हालेलुया धन्यवाद मात्रै भन्, त्यति भए पनि म प्रसन्न छु भन्नुभयो अरे उहाँले। आमेन होइन। त्यति भन्दा पनि म एकदमै खुसी छु उहाँले भन्नुभयो अरे होइन। हो नि, जतिखेर पनि हामी धन्यवादी भएको चाहिँ उहाँले चाहनु हुँदो रहेछ, चाहे हुँदा होस् चाहे नहुँदा होस्, चाहे अभावमा खाँचोमा जस्तो चाहिँ अवस्था होस्, उहाँले चाहिँ हामी धन्यवादी हुनुभएको चाहनुहुन्छ है। र आज त्यस्तो जीवन हामी जिउन सकौँ। 21 दिनको उपवासमा हाम्रो जीवन चाहिँ धेरै सुधार र परिवर्तन भएर आएको होस्। आमेन है। र यहाँ 4ले भनेको छ, जसले म उहाँलाई चिन्दछु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन अरे होइन। झुटो, कति ती झुटो शिक्षाहरू, त्यो झुटो त्यो झुटो भन्नुहुन्छ नि, तर मलाई त्यसो भन्नु आउँदैन। हामी सबै झुटै छ जस्तो लाग्छ होइन। जसले परमेश्वरको वचन, सत्य वचनलाई साँच्चै नै उल्लङ्घन नगरिकन होइन, आज्ञालाई भङ्ग नगरिकन एकदमै दिनरात निरन्तर निरन्तर होइन चाहिँ लागिपर्छ, ऊ चाहिँ साँच्चै नै आज असल व्यक्ति बन्नु सकिन्छ है। तर जसले चाहिँ म क्रिस्चियन छु भन्छु म होइन, म विश्वासी भन्छु, तर प्रभुको वचनलाई उल्लङ्घन गर्छु भने, आज्ञालाई भङ्ग गर्छु भने, मैले आज्ञा पालन गर्दिनँ भने चाहिँ म एउटा झुट्टो हो होइन, मै नै झुट्टो हुन्छु। किन म झुट्टो भन्दाखेरि मैले परमेश्वर वचनलाई उल्लङ्घन गर्छु नि त, म पालना गर्दिनँ नि त होइन, उहाँको आज्ञालाई म मान्दिनँ अथवा मेरो जीवनमा हुँदैन उहाँको वचन होइन भने म के हो त, म झुट्टो हो होइन, म झुट्टो व्यक्ति ठहरिन्छु प्रभुको अगाडि। मानिसको अगाडि त के होला होइन, असल होला के होला, तर प्रभुको अगाडि चाहिँ खराब म ठहरिएको हुन्छु है। र त्यस्तोले त हामीले जीवन पाउन सकिँदैन। तर आज जसले उहाँलाई चिन्छु भन्दछ भने, जो चाहिँ हामी विश्वासी छौँ भने उहाँको आज्ञालाई हामीले एक एकलाई हामीले पालना गर्नुपर्ने हुन्छ है। र हाम्रो त्यो आज्ञा पालन गरेर हाम्रो जीवनमा चाहिँ प्रशस्त आशिषको कुराहरू भएको हुन्छ र हामी परमेश्वरलाई एकदमै धन्यवाद दिनुपर्छ है। र हामी झुटो जीवन जिउन नपरोस्, हामी झुटो मण्डली हुन नपरोस्, होइन। उहाँको सत्यताको वचन, एउटा धार्मिक ख्रीष्ट येशूको नाउँलाई हामी उचाल्न सकौँ। उहाँले दिनुभएको हामीलाई आज्ञा छ, उहाँले हामीलाई सिकाउनु भएको कुराहरू छ, उहाँले हामीलाई बताउनु भएको कुराहरू छ, होइन। पवित्र आत्माले ती कुराहरूलाई हामीले लिएर चाहिँ उहाँलाई पछ्याउन सकौँ, होइन, र उहाँलाई हर समय महिमा दिन सकौँ। आमेन। अनि 5ले भन्नु, तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ अरे। आमेन, हालेलुया, हालेलुया। परमेश्वरलाई एकदमै धन्यवाद, होइन। यसैमा नि हामी सिद्ध हुन्छ अरे। वचन स्पष्टै भन्नुभएको छ, होइन। वचनलाई हामी कुनै वचनलाई हामीले व्याख्या गर्नै पर्दैन, उल्था गर्नै पर्दैन, होइन, सरी, उल्था गर्नु पर्दैन, व्याख्या गर्नु पर्दैन। स्पष्टै यहाँ प्रभुको वचनमा बताउनु भएको छ। हामीले पढे पनि हामीलाई प्रशस्तै आशिष मिल्दछ, हामी र पालना गरे हामीलाई झन् डबल आशिष मिल्दछ है। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम चाहिँ के अरे साँच्ची नै सिद्ध भएको हुन्छ अरे। आमेन। आज यस्तो सिद्ध जीवन हामी जिउन सकौँ। विश्व मण्डली, विश्व परिवार जति पनि सेवकाईको क्षेत्रमा हुनुहुन्छ, प्रभुको दासहरू दासीहरू, होइन, फुल टाइम प्रभुको सेवकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, अथवा सेवकाई प्लस काम, काम प्लस सेवकाई गर्दै हुनुहुन्छ, होइन, व्यवसाय गर्दै हुनुहुन्छ, खेती किसान गर्दै हुनुहुन्छ, सबैले सबैको जीवनबाट नै हामी परमेश्वरको एकदमै आज्ञा पालन गर्न सकौँ र हामी सिद्ध जीवन जिउन सकौँ। आमेन। र हामी सिद्ध जीवन जब हामी जिउँछौँ, यो शरीरमा हुँदाखेरि, शरीर नमर्दाखेरि हामीले सिद्ध जीवन जिउनु पर्ने कुराहरू आउँछ, हो कि होइन? हाम्रो शरीर मरेपछि सबै साफ भयो, शेष भयो हाम्रो जीवन। जीवन शेष भइसकेपछि अब म सिद्ध जीवन जिउँछु, म अब आज्ञाकारिता हुन्छु, म प्रभुको महिमा गर्छु भनेर पाइँदैन, होइन। यो शरीर हुँदाखेरि नै, यो शरीर नढल्दाखेरि नै, यो शरीर मृत्युमा नगइखेरि नै हामीले के गर्नु पर्यो? जीवनलाई सुधारेर परमेश्वर महिमा गर्नु पर्यो, होइन। उहाँको आज्ञालाई पालन गर्नु पर्यो। उहाँको इच्छा के हो सो कुरालाई हामी बुझ्नु पर्यो र उहाँको इच्छामा हामी हिँड्न पर्यो। म सुरु सुरुमा ग्रहण गरेँ प्रभुलाई, अनि त्यहाँ मण्डलीमा जाँदाखेरि प्रार्थना विषय राख्नु, प्रार्थना विषय राख्नु भनेर कतिजना कतिचोटि पटक पटक भन्नुहुन्थ्यो, तर म हतपत राख्दिनँ थिएँ प्रार्थना विषयहरू, होइन। जति थियो मेरो मनमा थियो, अन्त मनको कुरा चाहिँ म राति राति सबै म येशूलाई भन्थेँ, म मान्छेलाई भन्नु मन नलाग्ने, होइन। अनि रातिभर उठेर प्रार्थना गर्छु, सबै येशूलाई भन्छु, होइन। येशूलाई भने भने येशूले काम सबै गरिदिनुहुन्छ, होइन, यस्तो मलाई लाग्थ्यो। अनि कुनै कुनै बेला चाहिँ राख्नु मन लाग्थ्यो र राख्थेँ, तर के भनेर राख्थेँ मैले, मेरो इच्छा होइन, प्रभुको इच्छामा जीवनमा जिउन सकौँ, होइन। अनि प्रभुले मलाई चुन्नुभयो पृथ्वीको पल्लो छेउबाट, त्यो पापको एउटा दलदलबाट, एउटा हिलोमा म भाँसेको थिएँ, त्यो हिलोमा भाँसेको व्यक्तिलाई निकालेर ल्याउनु भएको छ, होइन। एउटा अथवा भनौँ न मिश्रा देशबाट चाहिँ मलाई प्रस्थान गर्नुभएको छ, होइन, कनानतिर भनेपछि अब यो जीवनबाट उहाँले के चाहनुहुँदो रहेछ त, होइन, अब मैले उहाँको के चाहिँ गर्नुपर्ने रहेछ त, अनि त्यो योजना इच्छा चाहिँ मेरो जीवनमा उहाँले पुरा गर्नुभएको। यसरी म प्रार्थना विषय राख्थेँ, होइन। मलाई घर हो, होइन, मेरो छोराबुहारीले विश्वास गरोस् पनि म भन्दिनँ थिएँ, हतपत कहिले काहीँ मात्रै भन्थेँ, होइन। मेरो छोराबुहारी विदेशमा छ, उनीहरू पनि कि त्यहीँ मलेसियामै विश्वास गरोस्, होइन, कि नेपालमा आएर विश्वास गरोस्, प्रभुको इच्छा के छ, प्रभुको इच्छा छ भने मलेसियामै विश्वास गरेर आओस्, होइन। 3 वर्षमा गएको छन्, 3 वर्षमा बा प्रभुको आगमन हुने हो कि म डराउँथेँ नि त। 3 वर्षमा अब उहाँको आगमन नजिक छ भन्छ वचनले, होइन, दर्शनले पनि भिजनले पनि, होइन। त्यसले गर्दा अब 3 वर्ष उनीहरू मलेसियाबाट आउँदैनन् भनेपछि 3 वर्षमा प्रभुको दोस्रो आगमन भयो भने मेरो छोराबुहारी छोडिन्छन्, होइन भन्ने डरले चाहिँ कहिलेकाहीँ भन्थेँ, प्रभुको इच्छा छ भने मलेसियामै उनीहरूले विश्वास गरेर आओस् नेपाल, तर प्रभुको इच्छा त्यहाँ मलेसिया विश्वास गर्नु प्रभुको इच्छा छैन भने चाहिँ नेपालमै आएर विश्वास गरोस्, होइन, यसरी भनेर भन्थेँ कहिले काहीँ मात्रै। र प्रभुको इच्छा मेरो जीवनमा पुरा होस् भनेर राख्थेँ मैले प्रार्थना विषय नि, अरू कुनै कुरामा राख्दिनँ थिएँ, होइन। तर जे जे भनेर प्रभुलाई मैले प्रार्थना विषय राखेर प्रार्थना गरिदिनु मण्डली परिवारले त्यो कुरा ठ्याक्कै पुरा गर्नु परमेश्वरले, आमेन, होइन। पछि 3 वर्षमा आएँ, विश्वास गरेँ, होइन। अनि मेरो छोराबुहारीले विश्वास गरेको चाहिँ कसैलाई हेरेर उनीहरूले अथवा यसको बारेमा बुझेर अथवा बाइबल पढेर सुसमाचार सुनेर यिनीहरूले विश्वास गरेको होइन। जब गुरुबा पोरपरार यहाँ आएर अन्तर्वार्ता लिनुभयो नि मेरो बुवाहरूलाई पनि मेरो छोरालाई पनि, तपाईँले कति सुन्नुभयो होला मेरो छोरा बुहारीको उनीहरूको जीवनको गवाही सुन्नु पनि भयो होला होइन। तपाईँहरूले कसरी विश्वास गर्नुभयो त, किन विश्वास गर्नुभयो भने गुरुबाले सोध्नुहुँदाखेरि छोराले पनि भनेको छ त्यहाँ, मैले मेरो मम्मीको जीवन देखेँ होइन, मेरो मम्मीको जीवन देखेर मैले यसुलाई विश्वास गरेको हो होइन। पहिलाको जीवन, प्रभु नपाउँदा जीवन र अहिले यसुलाई पाइसकेको जीवन हेर्दाखेरि धेरै फरक, अन्तर धेरै नै डिफरेन्ट होइन, फरक परेको कारणले गर्दा ओ यसो त सत्य रहेछ कि क्या हो भन्ने खालको एउटा सोच भएर मैले यसुलाई विश्वास गरेको भनेर छोराले भनेको छ, बुवाहरूले पनि भनेको छ होइन। मेरो सासूको जीवन प्रभु नपाउँदाखेरिको जहिले रोगी जहिले बिमारी, डोराएर बोकेर लानु पर्थ्यो टोइलेटमा, तातो पानी मात्रै खानु पर्थ्यो, एउटा पानीमा उमालेको बन्दाहरू कुपीहरू पनि खानु पर्थ्यो होइन। त्यस्तो थियो बिहा गरेर आउँदाखेरि होइन। त्यस्तो अवस्था मेरो थियो, जहिले बिमारी, जहिले ओछ्यान, जहिले ओछ्यानमा, जहिले ओछ्यानमै हुन्थेँ म होइन। तर जब प्रभुलाई मैले विश्वास गरेँ, म ओछ्यान नभएको देखेन उसले होइन। अनि म त्यस्तो बिमारी भएको त्यस्तो उमालेर तरकारी खानु पर्यो उसले देखेन होइन। त्यो देखेर चाहिँ उसले के गर्यो, यसुलाई विश्वास गर्यो। आमेन। हो, त्यसले गर्दाखेरि हामीले कतिको हाम्रो गवाई जीवन देखेर पनि मान्छेलाई यसुलाई विश्वास गर्नुपर्छ कि हामी। तर हाम्रो जीवन सुध्रेको छैन, हाम्रो जीवन जस्ता तसै छ भने अनि कसरी विश्वास गर्न सक्छ नि त मान्छेले, गर्दैन नि होइन। एउटा परिवर्तन भएको देख्यो भने अनि हो कि क्या त सत्य वचन भन्ने खालको हुन्छ र उहाँले विश्वास गर्ने मन हुन्छ है। यिनीहरूले सुसमाचार सुनेर कसैले प्रचार गरेर विश्वास गर विश्वास गर भनेर विश्वास गरेका होइनन्। मैले सुसमाचार त सुनाएँ मलेसिया छोरा हुँदाखेरि, तर नसुन्ने, एकदम रिसाउने, बेसरी झोकिने, त्यसरी गाली गर्ने मलाई होइन। बाउलाई र सगले पावलले सागल्ने भन्ने, गाई खाने धर्म लिने, अनि सानो जातले मान्ने धर्म लिने भनेर कति विरोध गर्थ्यो होइन। त्यस्तो कुराहरू गर्थ्यो मलेसियामा बस्दाखेरि। तर 3 वर्ष मेरो ड्राई उपवासले प्रार्थनाले मलेसियाबाट नेपालमा आयो, चुप्प लागि एक शब्द बोलेन। आमेन। कहिले पनि मलाई त्यसरी भनेन होइन। मलाई केही पनि नभनिकन उसले विश्वास गरिहाल्यो। म पनि विश्वास गर्छु, मम्मी पास्टर बोलाइदिनु भनेर नि मैले पास्टर बोलाइदिएँ। 3 दिन 4 दिन उहाँले केही कुराहरू सुनाउनु भयो। अनि उनीहरूले एकैचोटि बत्तिसमा पनि गरेको, ग्रहण गरेर एकैचोटि बत्तिसमा पनि उनीहरूले गरेको दुईजनाले है। र परमेश्वरलाई एकदमै धन्यवाद होस्। त्यसले गर्दाखेरि आज हामीले परमेश्वर वचनलाई भङ्ग होइन, हामीले पालना गर्नुपर्छ। अनि हामी झुट्टो हुँदैनौँ, हामी साँचो हुन्छ होइन। मेरो जीवनमा उनीहरूले झुट्टो गवाई देखेको भने, झुट्टो कुरा देखेको भने उनीहरूले विश्वास गर्थ्यो त? गर्दैन थियो नि त होइन। तर सत्य कुरा देख्यो मेरो जीवनमा उनीहरूले होइन। सत्य कुराको एउटा काम देख्यो उनीहरूले होइन। प्रभु येशू ख्रीष्टको चरित्र कामहरू अथवा मिराकल कामहरू मेरो जीवनमा देख्यो मेरो छोराबुहारीले। अनि उनीहरूले के गर्यो, येशूलाई विश्वास गर्ने एउटा हृदय दिनुभयो परमेश्वरले। आमेन। र उहाँलाई एकदमै धन्यवाद होस्। र सिद्ध प्रेम देख्यो होइन। अनि छले भन्नु उहाँमा रहन्छौँ भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ भन्नुभयो। आमेन, हालेलुया। हो नि त, उहाँलाई चिन्ने व्यक्ति यसको चाल कस्तो छ, चलन कस्तो छ होइन, त्यो चालमा हामी हिँड्नुपर्छ। यसको चाल के छ? दिनरात प्रार्थना गर्ने होइन, रातभरि प्रार्थना होइन, दिनरात चाहिँ उहाँ चाहिँ के त पिताको इच्छालाई पालना गर्ने, पितालाई एकदम प्रसन्न बनाउने, पितालाई एकदम खुसी बनाउने उहाँको इच्छा थियो होइन। जब पितालाई खुसी तुलाउनुहुन्थ्यो अनि उहाँको जीवनमा के हुन्थ्यो, आशिषमय कुराहरू होइन। त्यसले गर्दा हामी सर्वप्रथम हाम्रो परमेश्वरलाई नै खुसी तुलाउनु पर्दछ। हाम्रो परमेश्वर कसरी खुसी हुनुहुन्छ भन्दाखेरि हामी प्रार्थनामा लागि पर्नु पर्यो, होइन, उपवासमा लागि पर्नु पर्यो, बाइबल अध्ययनमा, बाइबल पढ्नमा एकदमै हामी अल्छी गर्नु भएन। अनि सेवा सङ्गति जानु हामी ढिलो पनि गर्नु भएन, सेवा सङ्गति जानु हामीले अल्छी पनि गर्नु भएन होइन, प्रार्थना गर्नु अल्छी गर्नु भएन होइन। अनि दिने कुराहरू पनि हामीले लोभ गर्नु हुँदैन होइन। जब दिने कुरामा हामी लोभ गर्नु पनि पाप हो भन्छ होइन, महापाप हो लोभ गर्नु, प्रभुलाई दिनु लोभ गर्नु महापाप हो। खानु लाउनु हामीलाई लोभ लाग्दैन होइन, खानामा लाउनु आफ्नो छोराछोरीहरूलाई के के किनिदिनको लागि होइन, चुचबलहरू कति महँगो महँगो चुचबल किनिदिनको लागि हामीलाई लोभ लाग्दैन होइन, चाहे 50 रुपियाँ परोस् किनिदिन्छौँ, तर प्रभुलाई भेटिदिन्छ अब लोभ गर्छौँ भने हाम्रो जीवनमा कहिले पनि आशिष मिल्दैन। हाम्रो जीवन जहिले अपुगको अपुग नै हुन्छ, जहिले पनि समस्याको समस्या नै हुन्छ, कहिले पनि त्यहाँ प्रशस्तको आशिष मिल्दैन होइन। चुलामा चौकामा राहन धान ठाउँमा चाहिँ प्रशस्तको आशिष मिल्दैन। तर हामीले आफ्नो छोराछोरीलाई त्यो 50 रुपियाँ चुचबल किन्नेमा बरु प्रभुलाई 50 दिने, तर छोराछोरीलाई 10 रुपियाँको 20 रुपियाँको हामीले सपिङ गरिदिउँ भने चाहिँ त्यहाँ प्रभु खुसी हुनुहुन्छ। आमेन। किनकि छोराछोरीलाई भन्दा आफ्नो घर परिवारलाई भन्दा चाहिँ पहिलो प्राथमिकता अथवा धेरै अथवा असल अथवा राम्रो चाहिँ हामी परमेश्वरलाई दिँदैछौँ नि त, होइन? हो, त्यसले गर्दाखेरि आज त्यस्तो खालको जीवन हामी जिउन सकौँ हामी। र हामीलाई कति कुरा किन्नु हामीलाई लोभ लाग्दैन, तर प्रभुको नाम भेटिदिनु दशांश दिनु भने आज धेरै मण्डलीमा आज समस्या, ठुलो समस्या, ठुलो व्यथा भनेको यो दशांशबारे व्यथा छ। रोग के रोग, रोग ठुलो रोग चाहिँ यही नै छ हरेक मण्डलीमा, होइन? हरेकको जीवनमा यही ठुलो रोग आउने चाहिँ यही दशांशको बारेमा नै हो। एउटा समस्याको एउटा समयको दशांश लुटेको हुन्छौँ हामीले, समय प्रवेश दिनै सकिँदैन, त्यो एउटा दशांश लुटियो, होइन? एउटा हामीले कमाएकोबाट, हाम्रो आयुष्यबाट आएको कुराहरूबाट, होइन? अनि हामीले खाने लाउने कुराहरूबाट, जुटेको कुराहरूबाट हामी परमेश्वरलाई लुटेको हुन्छौँ, होइन? दिन लोभ लागेको हुन्छ, आफ्नै समस्या पुरा गर्नुपर्ने हुन्छ, आफ्नै ऋणहरू तिर्नुपर्ने हुन्छ, विभिन्न कुराहरू हुन्छ नि। हो, त्यो चाहिँ एकदमै समस्या आउने कुरा ती दुईटा बाटो हो, होइन? तर ती बाटोहरू चाहिँ एकान्त उपवासमा चाहिँ बन्द हुन सकेको छैन। हामी जति समय सक्छौँ परमेश्वरलाई हामी समय दिन सकौँ, चाहे एकान्तमा, चाहे समूहमा, चाहे काम गर्दै गर्दा, चाहे जे गर्दै गर्दा पनि हामी प्रभुलाई हाम्रो हृदयदेखि सम्झिन सकौँ। हामी जब उहाँलाई हामी हृदयदेखि सम्झिन्छौँ र उहाँको महिमा गर्छौँ, उहाँले पनि हामीलाई सम्झिनुहुन्छ, होइन? कतिले दशांश समयको एक नम्बर ठगेर अनि कमाएकोबाट, होइन? अनि एकजना अस्ति भन्दै थियो, कति कमाउनु भयो अरे, होइन? कतिमा जग्गा बेच्नु भयो अरे, हनन्या सफरिया जस्तै क्या, उहाँको जीवन कसरी मृत्यु भयो। त्यो वचन पढेर पनि हाम्रो जीवनमा एकदम सुधार आउनुपर्छ, होइन? तर जे होस् परमेश्वरलाई म धन्यवाद दिन्छु। म चाहिँ सुरुदेखि नै त्यसरी समय लुट्ने मलाई इच्छा लागेन, अनि दशांश लुट्ने पनि मलाई इच्छा लागेन। त्यो इच्छा मलाई परमेश्वरले हालिदिनु भएन। त्यो चाहिँ एकदमै म ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छु, होइन? जति समय भयो प्रभुलाई चाहिँ बिताउने, होइन? जति भयो त्यो विधवा भत्ताहरू जति भयो, जति कमाइहरू आयो प्रभुलाई नै दिने, होइन? प्रभुलाई पहिला नदिकन मलाई चित्त बुझ्दैन, प्रभुलाई भनेर नदिकन मलाई सन्तुष्टि नै हुँदैन, होइन? जब उहाँलाई भने चाहिँ दिन सक्छु, भने त्यो गर्छु, अनि मलाई सन्तुष्टि भएर आउँछ, अनि मलाई आनन्द भएर आउँछ, ए मलाई भरे पुग्दैन, के होला कसो होला भन्ने मलाई कहिले चिन्ता लाग्दैन। आमेन। किनकि उहाँलाई दिन पाएँ नि त, होइन? उहाँलाई दिनु नै आज हामी आशिषमय हुनु, तर हामी उहाँलाई दिन सक्दैन भने हाम्रो जीवनमा आशिष मिल्दैन है। र परमेश्वरलाई एकदमै धन्यवाद। र आजको जीवित वचनले हामीलाई आशिषमा तुल्याएको छ। यदि हामी उहाँको आज्ञा पालन गर्नै पर्छ र हामी आज्ञाकारी भएर नि हामी 21 उपवास बसिरहेछौँ, होइन? 21 दिनसम्म मासु नखाइकन कतिजना बिचरालाई मासु खानु मन लागेको होला, होइन? कतिजनालाई बिचरा मन लागेको छैन, प्रभुको इच्छा नै होस्। आमेन। र हामीलाई आज 16 दिन भएको छ, अब 4 दिन मात्रै बाँकी छ, 5 दिन बाँकी छ। अब आज छोडेर 5 दिन मात्रै बाँकी छ। कतिले पाएको आशिषहरू तपाईँले भोइसमा पठाउनु भएको छ र कतिमा हिजोदेखि लेख्न थालेको छु, लेख्न राम्रो शुद्ध लेख्न सक्दिनँ। हिजो झन् 12:45 बज्यो होला हिजो बेलुका, होइन? भोइस गर्दै सुन्दै फेरि बिर्सिने बानी छ फेरि हो, भोइस गर्दै सुन्दै गर्दा झन् 12:45 नै भएको थियो होला हिजो बेलुका। गर्मी भएर फेरि यस्तो साह्रो गर्मी भएर प्रभुलाई धन्यवाद होस्, होइन? 12:45 बजी सुतेको, फेरि 4 बजी उठिहालेको है। परमेश्वरलाई एकदमै महिमा होस्। र अझै पनि अरू बाँकी कोही हुनुहुन्छ, म आशिषहरू बाँड्छु, म सुनाउनु मन लाग्छ भन्ने खालको भएर प्रार्थना गर्नुभयो, फेरि पनि तपाईँहरू भोइस गर्न पठाउनु सक्नुहुन्छ है। तपाईँको नाम पनि भन्नुहोस्, अनि म फलाना ठाउँबाट पनि भन्नुहोस् है। कतिको मलाई इङ्ग्लिसमा नाम पढ्न आउँदैन नि त, अनि कति नयाँ हुनुहुन्छ, कति पुरानो पुरानो हामी कतिचोटि उपवास बस्दै आएको छौँ साथीहरू हुनुहुन्छ, उहाँहरूको त कति त अब नाम कण्ठ पनि छ, उहाँहरूको चाहिँ नाम ठेगाना भन्नु पर्दैन। र नयाँ आउनुभएकोहरू चाहिँ म इङ्ग्लिसमा नाम पढ्न आउँदैन, अनि यहाँ नेपालीमा मैले लेखेको हुन्छु, तपाईँले भोइसमा नेपालीमा भन्नुभयो र मैले यहाँ नेपालीमा लेखेको छु, होइन? त्यसले गर्दाखेरि तपाईँको आशिषहरू हामी चाहिँ अन्तिममा अब शनिबार पर्दो रहेछ, अब आउने शनिबार, आज सोमबार भइसक्यो नेपालमा, आउने शनिबार चाहिँ हामी आशिष बाँडिन्छ। यति बत्ती भएन भने पनि हामी डाटा तानेर पनि हामी त्यो दिन चाहिँ हामी लाइभमै आउँछौँ आशिषहरू पाएको सुनाउनको लागि, र हामी सबैजना आशिषमय हुनको लागि। आमेन। र परमेश्वरलाई धन्यवाद। यो परमेश्वर वचनलाई म यहीँ राख्नेछु। र आजको वचनले हामी यूहन्नाको 2 अध्यायको हामीले 6 सम्म पढेका छौँ, होइन? यति वचनले हामी सबैलाई नै एकदमै आशिषमा हुन सकेको छ है। र 11 पढ्नेछु अलिकति। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेको छ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अँध्यारो पारेको हुन्छ अरे हैन। जसले आफ्नो भाइलाई के गर्छ? घृणा गर्छ। आफ्नो छिमेकी भाइ भनेको आफ्नो वंशावली मात्रै होइन, ख्रिस्टका जनहरू अथवा हामी मानिस जातिहरू होइन, हामी मानिस परिवारहरू हामीले घृणा गर्नु होइन। उहाँको निम्ति हामीले के गर्नुपर्छ? प्रार्थना गर्नु पर्यो। उहाँको निम्ति हामीले के गर्नु पर्यो? सुसमाचार सुनाउनु पर्यो होइन। सुसमाचार सुनाएर हामीले प्रार्थना गरेर हामीले उहाँलाई भन्दा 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 अटेरी गर्ने, घमण्डी गर्नेलाई छोडिदिनुपर्छ होइन। उनीहरूलाई सुनाएकै छौँ, भनेकै छौँ, त्यो लेखा हामीलाई परमेश्वर लिनुहुन्न। तर नजान्नेहरू, नबुझ्नेहरू, केही पनि थाहा नहुने चाहिँ हामीले के गर्नुपर्छ? सुसमाचार सुनाउनुपर्छ। अथवा हाम्रो भाइहरूलाई चाहिँ हामीले घृणा गर्नु हुँदैन। उनीहरू यस्तो धर्म मान्नेहरू, यिनीहरू यस्तोहरू यस्तो पूजापाठ गर्ने व्यक्तिहरू, यिनीहरू यस्तो यस्तो हामीले भन्नु हुँदैन। हामीले उहाँको निम्ति के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। यो 21 दिनमा चाहिँ धेरैले यस्ता अन्धकारमा जिउने भाइ बन्धुहरू अथवा दाजुभाइ दिदीबहिनी प्रभुको राज्यमा आउनुभएको छैन। र जति हामी ब्याकस्लाइड भयो हुनुभएको छ, उहाँहरू पनि एउटा अन्धकार, यो वचन जस्तै अन्धकारमा हुनुहुन्छ, उहाँहरू पनि प्रभुलाई सम्झेर फेरि फर्किनु भएको छ। आमेन। हाम्रो यही दिन हाम्रो प्रार्थना र हामी 60 जनाले गरेको मात्रै प्रार्थना होइन, संसारले गरेको प्रार्थना चाहिँ एकदम स्वर्गमा सुनाइ भएको होस्। जति भ्याउँछौँ हामी प्रार्थनामा लागि नै पर्नेछौँ। आमेन। हुन्छ। र भेटी जम्मा यहाँ हाम्रो कतिजनाको, 5 जनाको यहाँ भेला भएको छ। अनि हाम्रो सम्धिनी पद्मा आमा, अनि मेरो, अनि सञ्जीव राई, अनि मिना राई, अनि सारा सुनुवार कुवेतबाट, उहाँले पनि हिजो पठाउनु भएछ कुवेतबाट। अनि 5 जनाको हाम्रो भेटी यहाँ पैसो जीवित वचनको भेटी भेला भएको छ। अब यो अन्तिमसम्ममा मेरो छोरा इन्डियाबाट आइपुगेको छैन, अनि यहाँ छोरा बुवाले दिन बाँकी छ, अनि मण्डलीमाथि दीपक भाइले दिन बाँकी छ। अब 3 जनाको मात्रै यहाँ बाँकी छ यहाँ मण्डली परिवारमा, अरू 5 जनाको आइसकेको छ, 4 जनाको आइसकिसकेको छ। र तपाईँहरू पनि प्रार्थना गर्नुहोस्, जहाँ अगुवाई हुन्छ जसरी हुन्छ त्यसरी नै हामीले भेटी छुटाउनै पर्छ होइन। तर लोभ नगरिकन हामी भेटी छुटाउनु पर्छ। हामीले लोभ गर्नु के भन्छ बाइबलले? पाप हुन्छ। र जहाँ अगुवाई हुन्छ कसलाई दिनु भन्छ बाइबलले? विधवालाई, अनाथलाई, गरिबलाई, दुखीलाई, रोगीलाई होइन, अथवा अभाव परेकोलाई होइन। हामीले प्रार्थनाद्वारा अगुवाईद्वारा हामी दिनेछौँ र हामी आशिषमय हुनेछौँ। हामी थोरै होस् चाहे धेरै होस्, जति छ हामीले ऋण खोजेर होइन, मागेर होइन, सापटीमा होइन, जति हामीले कमाइहरूबाट छ, जति हामीलाई परमेश्वर जुटाइदिनु भएको छ, त्यो जुटाइनु भएको कुराहरूबाट चाहिँ हामी उहाँको नाउँमा हामी एक छाक नखाएको हामी भेटी छुटाउनेछौँ र उहाँलाई हामी आदर मान सम्मान गर्नेछौँ। आमेन। हुन्छ। प्रभुजी वचन राख्ने सबैलाई वचन बोल्दै गरिब क्षमा गर्नुहोस्। हामी प्रार्थना गरौँ, छोटो प्रार्थना। हालेलुया। सर्वोच्च मेरा अब्बा पिता, हामी हजुरलाई धन्यवाद दिँदै हजुर चरणमा आउँदछौँ प्रभु येशू। यो बिहान विशेष गरी हामी प्रार्थना गर्छौँ। आज हामीले 21 उपवास बस्नको लागि हामीलाई 60 जना समूह गर्नुभएको छ प्रभु येशू। हामी सबैजना सुरक्षा अनुहार राख्नुभयो, धन्यवाद छ प्रभु। अब बाँकी दिन पनि हामी आज्ञाकारिता हुन सकौँ प्रभु, हजुरको वचनलाई पालन गर्न सकौँ। जसले हजुर वचनलाई पालन गर्दछ उसले जीवन पाउँदछ, उसले चाहिँ साँच्चै शान्ति पाउँदछ, आशिष पाउँदछ, सबै कुरा पाउँदछ प्रभु येशू। आज यो पाउन सकौँ हामी प्रार्थना गर्छौँ। पवित्र आत्माले हामीलाई भर्नु, पवित्र आत्माले हामीलाई गाइड गर्नु प्रभु। हामीलाई तपाईँलाई मन नपर्ने कुरा हाम्रो जीवनमा छुटकारा दिनुहोस् प्रभु येशू। हामी छुटकारा हुन चाहन्छौँ, अन्धकारको त्यो दलदले पापबाट हामी निस्किन चाहन्छौँ। जति रोगी बिरामी हुनुहुन्छ उहाँहरू चङ्गाई पाउनु भएको, छुटकारा पाउनु भएपछि प्रार्थना गर्छौँ। हिलान्दारा लाखा बारासी आन्दोरो खेर्यान्दारा बासु आइसरा बारा बारासिन आइसरा बाबासिन हिथारा बाबारासिन आन्दोरो लिबान्दारा बारासी लान्दारा सेथेला बाला बालासी हिथाला बापा बालासी रिपा पापा बारा बारान्दारा हिथा था था थारा बाबारासी हिला राखारा बाबारासा। अब हजुरलाई घिन लाग्ने कुराहरू, घिर्ने कुराहरू मेरो जीवनबाट, परिवारबाट, मण्डलीबाट र हरेक जीवनमा निस्केर जान पर्दछ प्रभु। 21 दिन हामीले भोकै बिहानको खाना नखानु मात्रै होइन प्रभु, हाम्रो जीवन सुधार होस्, परिवर्तन होस्। हजुर वचनलाई हामीले उल्लङ्घन होइन, अब भङ्ग होइन, पालना गर्न सकौँ। हरेक दाजुभाइ दिदीबहिनी, जवान जवानी, वृद्ध आमा बाबु प्रभु, दुधामुखी बालकहरू हामी प्रार्थना गर्नेछ येशू राजा।
हालेलुया। दिनभरिको जीवनले हजुरको नाउँलाई उच्च गर्न सकौँ, हजुरको प्रशंसा गर्न सकौँ प्रभु येशू। हामी सुरक्षामा तपाईँको नाउँमा। आज धेरै समस्या नेपालमा भइरहेछ प्रभु, संसारमा भइरहेको छ। बाढीले, पहिरोले, आज विभिन्न रोगले आज मान्छे तहस भइरहेछ प्रभु येशू। क्षमा गर्नु आफ्नो पापको कारणले गर्दा भएको भने प्रभु क्षमा गरी बक्से बिन्ती प्रार्थना गर्छु। हजुरको सुरक्षा रहोस्, हजुरको छात्रा छाया मुनि प्रभु हामीलाई सेभ गर्नुहोस् प्रभु आफ्नो पखेटाले। हामी यही प्रार्थना गर्छौँ। हे पवित्र आत्मा ओर्ली आउनुहोस् प्रभु, गाइड गर्नुहोस् हामीलाई, असल शिक्षा सिकाउनु प्रभु। आज झुट पिता होइन, हजुर साँचो पिता, सिद्ध पिता हुनुहुन्छ प्रभु येशू। हजुरको महिमा हामी गर्न सकौँ प्रार्थना गर्नेछौँ। हालेलुया। रिबा दाला खोले बासी आइसाला बाला सालाबा हिथाला बाबा बासी हिथाला बाबा। आज धेरैको घर परिवारमा समस्या आएको छ, धेरै बाधाहरू आएको छ, धेरै दर्शन दिनुभएको छ प्रभु येशू। तर त्यो समस्या र बाधामा, त्यो विभिन्न रोगहरूमा, विभिन्न कुराहरूमा अब पार हुनको लागि पवित्र आत्मा प्रेरणा मिलेको होस्, पवित्र आत्माको शक्ति मिलेको होस्, पवित्र आत्माले सघाउनु भएपछि बिन्ती अनुरोध छ प्रभु येशू। धन्यवाद छ हजुरलाई। धेरै अन्धकार बन्धका जुवाहरू भाँचेर जानु उपवासमा हामी प्रार्थना गर्छौँ। सारा विश्व मण्डली, विश्व परिवारलाई अब सहायता गर्नुभएको चाहिँ बिन्ती छ। आर्थिकहरू भौतिक जुट्न सकोस् प्रभु, जुन काम भवन बन्दैछ प्रभु, त्यो भवन बन्नको लागि र रोगी बिरामीहरूको लागि इलाज गर्नको लागि अझ जुटाउनु भएपछि प्रार्थना गर्छौँ प्रभु। धन्यवाद छ, धन्यवाद। हजुर जीवित वचन राख्नेछु र यो छोटो अन्त बिन्ती प्रार्थनालाई पनि यहीँ राख्नेछु। बाँकी समय जीवनले हजुरको महिमा गर्न सकौँ भनी म बिन्ती चढाउँछु। जिउँदै सुकै नाम, आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद। जति पनि लाइभमा आइदिनु भयो र लाइभ र कमेन्ट सेयरको लागि धेरै धन्यवाद। परमप्रभुले सदा सदा प्रशस्त आशिष दिनुभएको होस् आफ्नो दासहरूलाई, दासीहरूलाई, आमेन। हस्त फेरि पनि जय मसीह। परमप्रभुले प्रशस्तै प्रशस्तै जीवन दिनुभएको होस्।